नमस्कार, स्वागत छ तपाईलाई। आज पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अहिले बेलुका भइसकेको छ भनौँ न, अब 4-5 बज्न थालिसक्यो। कोठामा कति बस्ने भनेर आज चाहिँ यसो बाहिर निस्क्यौँ भन्न भनेको। अब बर्खा समय छ, बादल गरिरहेछ आकाशमा, पानी पर्ला जस्तो त छैन। आज दिउँसोसम्म चाहिँ पानी मसिनो मसिनो पानी चाहिँ परिरहेको थियो र अहिले चाहिँ छैन। अब हेरौँ पछिसम्म के हुन्छ। म बाटोमा निस्किसकेको छु। अब यात्रा यस्तै हो, कोठामा बसिरहनुभन्दा चाहिँ बाहिर निस्क्यौँ भनेर चाहिँ म अहिले बाहिर निस्केको छु। अब यस्तै छ, हेर्नुहोस् तपाईँले चाहिँ यो बाटो चाहिँ रेड क्रस मार्ग हो। हामी चाहिँ अहिले मुख्य बाटो नेपालगञ्ज साइडतिर निस्किँदैछौँ, भन्नाले नेपालगञ्ज कोहलपुर रोडतिर निस्किँदैछौँ। भित्रबाट मुख्य बाटोमा निस्किँदैछौँ भने अहिले चाहिँ यहाँ आइपुगियो। जे होस् रमाइलो छ, चहल पहल छ अब अहिले भएर पनि। र एउटा कुरा चाहिँ यहाँ यो कोहलपुर नेपालगञ्ज यो रोडमा चाहिँ साइड लाइट के अरे यो ट्राफिक लाइट चाहिँ जडान गरिएको छ। पहिलो पटक कोहलपुरमा यसरी लाइटहरू जडान गरिएको छ। अब चाहिँ हामीले कोहलपुरमा ट्राफिक नियमको पालना गर्नु पर्नेछ। यहाँ जोडिएको छ, यो न्यु रोड चोक हो भने तल एनटिभी रोड नजिकैको चोकमा पनि जडान गरिएको छ। के हो, पानी पर्ला जस्तो पो देखायो त, हल्का हल्का मसिनो पानी पो आउला जस्तो गर्यो त। सकेसम्म पानी नपरोस् भन्ने हो, हेरौँ अब के हुन्छ। अहिले भने म चौराहामा आइपुगिसकेको छु। यो चाहिँ चौराहा पूर्व पश्चिम उत्तर दक्षिण जता पनि जाने बाटो भनौँ न, यो चौराहा चोक। र म अगाडि बढ्दैछु। म चाहिँ उत्तरतिर जान खोजिरहेको छु खासमा। अब कहाँसम्म पुगिन्छ हेर्दै जाउँ बिस्तारै, तर जाउँ अब के हुन्छ अगाडितिर। यो बाटो चाहिँ कर्णाली राजमार्ग है, के अरे कर्णाली प्रदेश प्रवेश गर्ने मुख्य बाटो पनि यही हो। यो बाटो गयो भने हामी सुर्खेत, त्यसपछि अब जुम्ला हुम्ला मुगुसम्म र यता भेरी करिडोर हुँदै सल्यान रुकुम जाजरकोट डोल्पासम्म पुग्छौँ र डोल्पाबाट चाइना पुग्ने कुरा त छँदैछ। मसिनो मसिनो पानी आउला जस्तो लाग्यो। खासमा पानीले भिजायो भने त गाह्रो पो बनाउँछ त। के हो त यो त पानीले च्यालेन्ज पो गर्यो त। यसो मसिनो मसिनो पानी त पर्दैछ, ठुलो नआओस् हेरौँ। हामी सालको बुट्टा आइपुगिसक्यौँ। यो चाहिँ सालको बुट्टा के हो, कहाँबाट आइरहेछ? बाबा के हो, पुरा बाइकमा त सामानभरि बोकेर हिँडिरहेछ त मान्छे। ठुलो पानी त आउँदैन जस्तो लागिरहेछ। अब हेरौँ, तै पनि केही छैन। ठुलो पानी आयो भने पनि कतै विश्राम लिउँला, तर यात्रामा निस्केपछि रोकिने भन्ने चाहिँ छैन। अब हेरौँ, सकेसम्म पानी नआओस् भन्ने नै हो। ओभरटेक गरौँ। पछिल्लो समय चाहिँ तराई क्षेत्रमा म्याक्सिमम अटोहरू चाहिँ छन् है, पेट्रोल तथा इलेक्ट्रिक अटोहरू म्याक्सिमम, जसले गर्दा तपाईहरूलाई यात्रा गर्न चाहिँ सहज भइरहेको छ। हामी अगाडि बढ्दैछौँ। यस्तै छ, कतै खाल्टाखुल्टी बाटोहरू यस्तै छ हेर्नुहोस्। अब यो खाल्टाखुल्टी अवस्था म चाहिँ कौशल्या नगर आइयो। कौशल्या नगर यत्तिको बाटो भयो भने त कर्णाली जान यति सजिलो हो नि। यत्तिको बाटो पुग्नु पर्यो कर्णाली, सुर्खेत, अझ माथि भनौँ डोल्पा, अनि यता हुम्लासम्म चाहिँ यत्तिको बाटो पुग्नु पर्यो कि साथीहरू, नत्र चाहिँ कर्णालीमा यात्रा गर्न गाह्रो छ। बाटो सानो छ। अस्ति पनि कर्णालीमा एउटा गाडी खस्यो फोर्स, अब त्यो गाडी अझैसम्म पनि भेटिएको छैन होइन, मान्छेहरू त भेटिए जस्तो लाग्यो। यात्रा रमाइलोसँग अगाडि बढ्दैछु हाम्रो यात्रा। अब हिँडौँ अगाडि। खासमा यतै राखौँ भनेको ठिक छ, अगाडि जाउँ। ल हामी चाहिँ आइयो यहाँ। यहाँ खासमा देउडा चलिरहेछ, देउडा हेरौँ भनेर आएको। अब हामी देउडा हेर्छौँ। यता चाहिँ महिला पुरुषको देउडा चलिरहेको छ भनेपछि यता चाहिँ महिलाको मात्रै छ है। देउडा चाहिँ सबैको हुन्छ आफ्नो, महिला पुरुष महिला। र यता दर्शकहरू पनि टन्नै हुनुहुन्छ, रमाइलो छ। यो चाहिँ कर्णालीबाट बसाइ सरेर आउनुभएका यहाँ चाहिँ देउडा खेल्न आउनुहुन्छ। रमाइलो छ यतातिर चाहिँ। अब यो चाहिँ हरेक हप्ता शनिबार चाहिँ यहाँ देउडा हुने गर्दछ। यसरी रमाइलो गर्ने गर्नुहुन्छ, सबै कामहरूबाट आराम गरेर यसरी यहाँ चाहिँ देउडा हेरियो एकछिन, अब यताबाट निस्किँदैछु। अब म चाहिँ एकछिन सुतैया ताल जान्छु। सुतैया ताल, बानियाभार पुल, सुतैया तालतिर जाउँ, के छ त्यतातिरको माहौल यसो सर घुमेर आउनु पर्यो। के भइरहेछ, के छ त आजको माहौल भन्ने कुरा यसरी सर निस्क्यौँ। अब यो देउडा गीत कर्णालीको अझ मुख्य संस्कृति हो, परम्परा होइन, पहिलेदेखि नै चल्दै आएको संस्कृति। अब रमाइलो छ, तपाईँले पनि रमाइलो गर्नुभयो होला र मैले पनि एकछिन चाहिँ रमाइलो गरेँ है। अब मलाई त बुझ्न त बुझ्दिनँ, हुन त अब त्यो राम्रोसँग अब अलि क्लियर शब्दहरू आएको भए त बुझिन्थ्यो होला भन्न खोजेको, तर अब त्यहाँ गाई गुई गाई गुई के के भयो के के भयो, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ। यहाँ के भइरहेछ फेरि? लौ नानी यस्तो भएमा किन ट्रिङ ट्रिङ गीतमा चाहिँ यसो टिकटक भिडियोहरू चाहिँ सुट भइरहेको रहेछ है। यहाँनिर चाहिँ मलाई त्यस्तो लाग्यो अहिलेको चर्चित गीत। अहिले चाहिँ प्राय रोपाइ चाहिँ भइसकेको छ है, अब कतै कतै बाँकी चाहिँ होला। प्राय पछिल्लो समय पछिल्लो हप्ता चाहिँ पानी परेर रोपाइ चाहिँ भइरहेछ, सकिसकेको छ खेतीयोग्य जमिनमा। हामी त अहिले कोहलपुर नगरपालिका छोडेर बैजनाथमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ बैजनाथ गाउँपालिका हो, बैजनाथ गाउँपालिका। कर्णाली जाने गाडीहरू यही नै हुन्। अहिले त पानी घाम पो लाग्यो त, अघि पानीले भिजाउँछ कि जस्तो लागिरहेको थियो, अहिले त झ्याम लाएर एलबी चोकमा आइपुग्यो। एकछिन के छ सुतैया ताल चाहिँ छिरौँ कि के गरौँ? बाबा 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 मान्छेहरू आज त सुतैया तालमा यस्तो पो हो। आज शनिबार के रहेछ त, गइहालौँ नि त यतातिर। मान्छेहरूको भिड भाड देखियो त पुरै। आज शनिबार भएर पनि होला रमाइलो छ, हरियो छ, यस्तो रमाइलो देखिरहेछ कि। अहिले त पानी पनि अलि भरिएछ पहिलाभन्दा। साथी चाहिँ एउटा साथी चाहिँ भेटियो। जस रमाइलो छ सुतैया ताल। यहाँ चाहिँ अहिले आन्तरिक पर्यटकहरू चाहिँ एकदमै आउने गर्नुहुन्छ। यहाँ आउने, टिकटक बनाउने लगायत यहाँ रमाउने पछिल्लो समय चाहिँ अलि बढी छ। ठिकै हो। यहाँ चाहिँ नजिकै अब बजार क्षेत्रबाट चाहिँ आउँदाखेरि यसरी बजार क्षेत्र नजिकै भएको कारणले पनि अब यसो यहाँ चाहिँ हुने भइहाल्यो।
जङ्गलको घेरो भाइरल ताल वरिपरि भन। ए जङ्गलको घेरो भाइरल ताल रे परी जङ्गलको घेरो। ए जङ्गलको घेरो भाइरल ताल रे परी जङ्गलको घेरो। धरती तेरो मेरो धन राजाको जिउ कालोको। ए पेरे तेरो मेरो को जिउ कालोको पेरथे तेरो मेरो। तेरो मेरो अब होइजाला। तिजायो तिजायो भन्दा माइतमा आमा नाइ, तिजायो तिजायो भन्दा माइतमा आमा नाइ। भोटे दाइले जाग्नाले अगाडि लामा नाइ गरेर त के छ त? अगाडि लामा नाइ भोटे दाइले जाग्नाले अगाडि लामा नाइ भोटे दाइले जाग्नाले नजिक आमा नाइ तिजायो तिजायो भन्दा नजिक आमा नाइ तिजायो तिजायो भन्दा। होइजाला भयो, होइजान्छ अब। जुम्लेली टोली हो, भाइरल ताल घुम्न आउँ भनेर आज खान्दामा पडियो।
टोली चाहिँ एकदमै तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। तल यहाँ चाहिँ अब यो सुतैया ताल घुम्न आउनु भएको थियो र त्यही क्रममा चाहिँ मैले चाहिँ यहाँ थोरै सानो गीत चाहिँ गाउन लागेको। अब कस्तो छ तपाईँहरू चाहिँ प्रतिक्रिया दिनुहोला। र जुम्ला चाहिँ उहाँले स्याउ खान चाहिँ बोलाउनु भएको छ है सबैलाई।
ओके, तपाईँले देउडा हेरिसक्नुभयो। अब चाहिँ म फर्किँदैछु। अब के हुन्छ बाटोमा अर्को ठाउँ जान्छु। अब त्यता के के भेटिन्छ त्यो पनि हेर्दै गर्नुहोला, त्यो चाहिँ तपाईँलाई देखाउने प्रयास गर्नेछु। यस्तै छ हाम्रो कला संस्कृति, हामीले बचाउनुपर्छ। तपाईँ हामी सबै यो संस्कृतिलाई बचाउन अगाडि बढ्नुपर्छ। ओके, तपाईँलाई कस्तो लाग्यो देउडा? खासमा यो उहाँहरू चाहिँ जुम्लाबाट आउनुभएको रहेछ। अब जुम्लाबाट बसाइ सरेर यता बाँकेमा आउनुभएको र आफ्नो संस्कृतिलाई चाहिँ यसरी जोगाइराख्नलाई यहाँ आएर पनि देउडा गाइरहनु भएको थियो। अब तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला भन्ने चाहिँ मलाई लागेको छ। हामी सबै मिलेर आफ्नो कला संस्कृतिको चाहिँ संरक्षण गर्नुपर्छ। त्यो चाहिँ अब तपाईँ जुनसुकै ठाउँमा भए पनि आफ्नो संस्कृति भनेको आफ्नै संस्कृति हो। त्यसकारण हामी चाहिँ आफ्नो संस्कृति जोगाउन चाहिँ लागि पर्नुपर्छ। म अब फर्किँदैछु यताबाट। आजलाई लगभग लगभग यति नै हो। अहिले चाहिँ हामी चौराहामा आइपुगिसक्यौँ। अब फेरि अब आजको यात्रा अब यस्तै रह्यो। हामी चाहिँ आजको यात्रालाई बिट मार्छौँ, किनकि अब चौराहा पुगिसक्यौँ, कोहलपुर आइसक्यौँ। अब सिधै कोठातिर। यो साइक्लिङ ग्रुप कहाँको हो? यसरी पछिल्लो समय साइक्लिङ गर्ने मान्छेहरूको बढेको छ। आफ्नो बाटो लाग्छौँ। ल, यो चाहिँ न्यु रोड है। हामी न्यु रोडबाट चाहिँ अब भित्र छिरौँ। यहाँ चाहिँ फोटोग्राफी, तपाईँहरू चाहिँ फोटो खिच्न चाहनुहुन्छ भने यहाँ आएर एकदमै आफूलाई चाहिएको जति चाहिँ फोटो खिच्न सक्नुहुन्छ न्यु रोडमा आएर मस्तसँग। यो चाहिँ धरहरा तपाईँले पहिला पनि देखिसक्नु भएको छ होला। अब कोहलपुरको धरहरा भनेर हामीले यसलाई चाहिँ चिन्दछौँ। गोल पार्कमा छ, गोल पार्क हो खासमा त। अब रातो टावर, धरहरा जे भने पनि यही नै हो कोहलपुरको। र यसलाई पनि हामी यहाँ चाहिँ अब पछिल्लो समय राम्रो बनाइएको छ। यो चाहिँ कन्टिन्यू भइरहोस् भन्ने हो। बत्तीहरू राखिएर राष्ट्रिय विभूतिहरूका चित्रहरू कोरेर एकदमै रमाइलो बस्न लायक पार्क जस्तो पनि बनाइएको छ। जस बस्ने ठाउँहरू पनि यसरी राखिएको छ। अब चाहिँ रमाइलो हुनेछ जस्तो लागिरहेछ। जस यो चाहिँ कन्टिन्यू भइरहोस् भन्ने हो हाम्रो चाहिँ। यसरी खर्च गर्दाखेरि यिनी सामग्रीहरूले काम गरिरहन् भन्ने हो। ठिक छ, गरून् नगरून् त्यो आफ्नो कुरा छ। ओके, बाई बाई। आजलाई तपाईँलाई अब यही भिडियो मार्फत आजलाई अब शुभरात्रि भनौँ।